हेर्नुहोस् गाइजहरू, हामी यस्तो भीरमा फसिएका छौँ। आउँदै गर्दाखेरि यो बाटोमा यस्तो उकालोमा पुरै ढुङ्गै ढुङ्गाको पहरा, यस्तो पहरामा हामी फसिएपछि हामी बल्ल बल्ल गरेर घाँस समात्दै ढुङ्गामा समाउँदै सकि नसकी हामी यो उकालो बाटो लगाइरहेका छौँ। र म पनि बल्ल तल्ल गर्दै यो उकालो बाटो छिचोलेर यहाँ माथि आएर ढुङ्गामा बसेको छु। अब देख्न सक्नुहुन्छ माथि पुरै ठाडो, एकदमै ठाडो छ र यताबाट पनि यस्तो खोल्सै खोल्सो, ठाडै ठाडो, यस्तो परै परो छ, एकदमै गाह्रो छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ एकदमै डरलाग्दा ढुङ्गाहरू पहराहरू छन्। हामी यस्तो ठाउँमा आएर यो अमला टिप्नको लागि यति दुःख मेहनत गरिरहेका छौँ। हामीले एकदम हालत खराब भएको रहेन, पुरै यो कुराहरू देख्न सक्नुहुन्छ, पुरै कुरा बिजेर एकदम हालत खराब छ।
कुरा त
मेरो पनि यस्तो यो पुरै हालत खराब छ साथीहरू। यो गर्नु आज अमला टिप्न जाम त नि भनेर आइयो, आइसकेपछि यति दुःख पाइयो। अब यति दुःख गरेर अमला एक दुई मानो टिपेर ल्याइएछ। अब फेरि यो भिडियो देखेपछि खोइ त हामीलाई त अमला पनि चहाएनस् भन्नु होला। अब भएसम्म रहेसम्म हामी तपाईँहरूलाई पनि चहाउँछौँ। अब छैन भने चाहिँ नरिसाउनु होला, अमला दिएन नभन्नु होला। यति दुःख गरेर यस्तो परको भिरको बाटो हुँदै हामी हिँडिराखेका छौँ। यति एकदमै गाह्रो छ यो भिरको बाटो हिँड्नको लागि। अब हामी यही भिरको बाटो हुँदै जाँदैछौँ। ल हेर्नुहोस् कति गाह्रो छ यो भिरको बाटो। म पनि यहाँ बल्ल बल्ल गरेर घाँस समाउँदै हिँडिरहेको छु। अब भिडियो बनाउन त मन त थिएन, तर हजुरहरूले पनि यसो हेर्नुहोला हामी कसरी चाहिँ यो बाटो काटिरहेका छौँ भनेर मैले चाहिँ एउटा सानो भिडियो बनाएको छु। अनि तपाईँहरूलाई पनि
यहाँबाट उता खोलामा गएर छरिनु,
यहाँबाट बाटो छैन,
यहाँबाट त छैन, फेरि उतै जानुपर्छ।
यहाँबाट यसरी अनि उता जाने बाटो छ होला, जानु त। यो घाँस देख्न सक्नुहुन्छ साथीहरू, पहिला हामीले यो घाँस नभएर चिप्ले पनि काटेर लिएर हिँडियो। घाँसको खोजीमा हामी कता कता भौतारिन्थ्यौँ। अहिले घरमा भैँसीलाई खाने घाँस छैन, तर यहाँ भीरमा घाँस यसरी सुकेर कुहिएर गएको छ। यहाँबाट यसरी घुमेर जान्छ अनि गसी त माथि त पक्का बाटो छ। अहिले यो बाटो पत्ता लगाउन पनि एकदमै गाह्रो भएको छ। पहिला चाहिँ अब धेरै मानिसहरू हिँडिराख्ने भएर बाटो फेला पर्थ्यो भने अहिले चाहिँ
यहाँ त समाउनु ठाउँै छैन। अनि
बाटो फेला पार्न एकदमै गाह्रो भइरहेको छ। भनेपछि अब हामी कुन बाटो जाने कताबाट जाने भन्ने कुरो अलिकति मेसो पाउन सकिरहेको छैनौँ। मैले यसो विचार गर्दाखेरि हेरियानिर बाटो छ कि जस्तो लागिरहेछ। अब हेरौँ ल, यो यसो लिएर त म माथि जान्छु।
कन्टेन्टको लागि, अमलाको लागि हामी यो ठाउँसम्म आएका छौँ। अब हेरौँ कस्तो हुन्छ के हुन्छ। जाँदै गर्दाखेरि निकै अप्ठ्यारो अनकान्तर यो भिरको बाटोमा हामी फसिएको अवस्था छ अहिले। जाँदा जाँदा कामहरू सक्सेस भइरहेका छन्, तर हिँड्नको लागि अलिक अप्ठ्यारो भइरहेको छ अहिले है। यस्तो ज्यानको बाजी लाएर हिँड्नुपर्ने भइरहेको अवस्था छ अहिले।
राम्रोसँग हिँड है,
ओहो
यस्तो पहरो छ यार होइन। आज हामी कहाँ आएका यस्तो ठाउँमा।
क्यामेरा बन्द गरिदिउँ भाइ।
बन्द गर्दै अनि गोजीमा हाल।